दर्शक, हामी यहाँ यो घटनाको चाहिँ उसमा जाँदैछौँ, कोठासम्म, घटनास्थलसम्म जाँदैछौँ। उहाँहरूले रिक्वेस्ट गरे अनुसारले तपाईँहरूलाई पनि देखाउनुपर्छ भन्ने हिसाबले हामी यहाँसम्म आउँदैछौँ।
घटनास्थल कोठा छ। अब टोटो भएको छैन केही होइन, प्रहरी प्रशासनले
यही है
हजुर अब यति यो अब लास्ट हामीले प्रत्यक्ष रूपमा देख्नु पाएनौँ है, यति यति थियो भन्छ प्रशासनले। तर यहाँबाट यसो गरेर चाहिँ यहाँ माथिको अग्लो मान्छेले खिर्की निकालेर खिर्की तल झारेर लास निकालेको भन्नुहुन्छ
भन्ने कुरो छ है।
यहाँ छिमेकीबाट पनि
छिमेकीबाट लास मरेको नै सर, यहाँ हेर्नु न, यहीँनेरि हो, यहीँनेरि छ लास मरेको।
आफन्त।
हामीले फोटोमा देख्दा, फोटो हेर्नुहुन्छ यहाँ तपाईँहरू, म देखाइदिन्छु।
हजुर, फोटो पनि हेरौँ न है।
मेरो फोन आएको यो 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 भागमा छ लास। अनि हामीलाई शङ्का नै छ मरेको या मारेको हो के हो। हामीले चाहिँ यो प्रशासनसँग पाएको हो।
यो जुन दैलो र खिड्कीको बिचमा
यो झुन्डिने ठाउँ कता?
यहाँ नि भन्छ।
यो भित्तोमा चाहिँ भनेको छ।
निकालेको लास भन्छ।
यति हो त सर। चुकुल त खोलेको हो, अब खुट्टाको छु भन्छ, तर खुट्टाको त ढोका पनि हेर्नु न सर यहाँ।
ठिक छ। प्रत्यक्ष देख्ने मान्छे रहेछ नि त यहाँ।
प्रत्यक्ष कसले देख्नु भएको छ?
यहाँ हेर्नु, मेरो दाजु झुन्डेर मरेको डोरी। यहाँ हेरिदिनु, मेरो दाजु झुन्डेर मरेको डोरी यहाँ यस्तो छ। पुलिसले नै देखाएको यो, हामीले देखेको होइन। यी मेरो दाजु यसरी मरेको छ, यही भित्तामा हो। यहाँबाट देख्दा काँटी भनेको यो हो, हेर्नु सर।
यो काँटीमा झुन्डेर,
काँटीमा, वाल काँटीमा झुन्डेर मरेको छ।
त्यो पनि खुट्टाले भुइँ भेटिरहेको छ।
तल खुट्टाले यहाँ हातले यो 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 झ्याललाई पैँतेको छ। यहाँ हेर्नु न यसलाई, यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले। यही मेरो फोटोमा हेरेर पनि तपाईँहरू यही झ्याललाई पल्ट्नु भएको छ मेरो दाजुले।
ए, यही झ्याल है यो।
यो हल्का यसो हल्का यो पर्दा नि जस्तो दाजुले हातले ताने जस्तो छ, देख त्यस्तो खालको यहाँ त्यो खालको देखिन्छ। यहीँ हेर्नु त लु, मेरो दाजुले यो तरिकाले मर्नु भएको छ।
एउटा सानो काँटीमा झुन्डेर मरेको भन्ने कुरा छ।
सानो काँटीमा डोरी यहाँ हेर्नु, सुतली छ।
डोरी पनि प्लास्टिकको डोरी सुतली छ।
यो अरे यो मैले
भिडियो हेर्नुहुन्छ भने म देखाइदिन्छु लु।
भिडियो देखाउनु।
यहाँ यो अर्काको, यो चाहिँ जुन अर्काको हो, यो मरेको हामीले पोस्टमार्टममा उहाँ इलाकामा हेर्नु जाँदाखेरि पुलिस थानामा, यो चाहिँ होइन हाम्रो, यो चाहिँ हो मेरो दाजु। यहाँ
हजुर, एकछिन
यहाँ हेर्नुहोस्, मेरो दाजुले यहाँ
छोडिदिनु।
हेर्नु,
फेरि यहाँ अनुहारमा चोट जस्तो देखिन्छ।
अनुहारमा खै खै त्यस्तो देखिन्छ
अनुहारमा थोरै ब्लड जस्तो देखिन्छ सर, प्रत्यक्ष रूपमा हामीलाई देख्नु पाइएन।
होइन। हामीले हेरेको छैनौँ हाम्रो दाजु कसरी लगो, कुन तरिकाले लगो मेरो दाजुलाई।
यो चाहिँ
अब हामी त छिमेकीले हेरेर
यहाँ हेर्नु, अर्को मान्छेको लास आयो। अब यहाँबाट आउँछ मेरो दाजु। यहाँ हेर्नु,
यहीँ छ पतिको उँधोपट्टि त हो नि वालपट्टि, यहाँनिर छ वालपट्टि।
उहाँलाई बोलाउनु न एकपल्ट।
हामीले हजुर हजुर प्रशासनकोबाट हामीले यो लिएको हो, हामीले खिच्नु पाएको होइन, प्रशासनबाट हामीले लिएको हो भिडियो गरेर।
भनेपछि काँटीमा त्यही पनि भुइँमा छोइरहेको अवस्था छ है। ठिक छैन यो यस्तो भनेपछि तपाईँहरूको यो भिडियो हेर्दाखेरि आशंका चाहिँ कस्तो?
ए
हाम्रो घर धनीबाट पनि एउटा
उहाँ प्रत्यक्ष देख्नु हुँदैन,
ए, प्रत्यक्ष देख्ने को हुनुहुन्छ?
उहाँहरूबाट।
यता आइदिनुहोस् है।
ढोका खोल्ने प्रत्यक्ष देख्नु हुँदैन चाहिँ उहाँ।
हजुर, प्रत्यक्ष।
होइन, अब यहाँ 2 महिना भयो आएर बसेको होइन।
हुन्छ, हजुर हजुर,
अब म बिरामी मान्छे होइन, 4-5 दिन कति ती केटीहरू उता गएको थियो, बेलुका 3-4 बजे आयो होला, केटीहरू 3-4 बजे आयो होइन। अनि त्यो 8-9 बजे कति बजे त्यो मनबहादुरले चाहिँ फोन गरेर ढोका खोलिदिनु आन्टी भन्यो। अनि भरे त्यो उसको साथीलाई त्यो उसको बुढीले चाबी दिएर ढोका खोल्न लाएर आयो यहाँ होइन।
हजुर
आएर बसेँ, भात के पकाए खाएँ, म त बिरामी मान्छे, अब सुतिराखेको मान्छे होइन, अपरेसन गरेको मान्छे। अनि यो कोठामा पनि मान्छेहरू छन्, यहाँ पनि मान्छे छन्।
हजुर।
अनि गाना साना के बजाउँदै थियो होइन बेलुकासम्म। अनि के के अब बिहान गफ गर्नुलाई के भन्दै थिएँ होइन। अब गाना अनि यो छिट्के नारा यता सुतेछ, उनीहरू उता गएर सुतेछ, साथीहरू अरूसँग। अब बिहान उठ्दा छैन मान्छे।
ए खै त यहाँको मान्छे बोला भनेर भन्दाखेरि
अनि यो कसले ढोका?
तपाईँले यो प्रशासनले ढोका खोलेको चाहिँ एकचोटि भनिदिनुहोस् न।
ए ढोका चाहिँ अब प्रहरीहरूलाई आए होइन, प्रहरी आएपछि अब यो लक उघार्न सकेन, नसकेपछि यो झाल सरुवा झाल्थ्यो होइन,
हजुर हजुर।
यहाँ भित्रबाट चाहिँ छिड्किने लगाएको थियो भन्ने कुरा थियो।
भित्र छिर्किनु लागेको छ।
हजुर।
जस्तो दुईजना बस्नुहुन्थ्यो यहाँनिर होइन, दुईजना बस्दाखेरि एकजना मात्रै भित्र र अनि अर्को उहाँको श्रीमती चाहिँ हुनुहुन्न थियो।
त्यति बेला कहाँ हुनुहुन्थ्यो?
श्रीमती थियो बाहिर थियो, बाहिर दुईजना उता पल्लो कोठामा गएको थियो रहेछन् भनौँ न।
अर्को साथीको रुममा थियो अरे।
अनि यहाँबाट चाहिँ उसले दुसरा आएर यहाँ छिर्केर यहाँ कहाँबाट छ मलाई पनि त्यो थाहा छैन होइन।
हजुर।
यहाँबाट यो दैलाको माथिको छिर्केनी यहाँ तल
यहाँबाट झिकी होला चढेर।
हजुर।
माथिको एउटा फलामले हानेर प्रहरी उघारेर गयो।
कसरी चिनिएछ भने त्यसरी थाहा भयो।
अनि भित्र हेर्दा त्यस्तो छ।
भित्र हेर्दा कस्तो थियो?
म त्यो हेरिनँ, म बिरामी थिएँ।
ए, सामान्य काँटी
प्रहरीले
यो चाहिँ खोलै थियो कि कस्तो थियो?
जस्तोमा झुन्डेको।
यो त यस्तै हो यो, किनभने
यो सर्छ, यो यस्तै हुन्छ, सरुवा झ्याल लाग्दैन यो।
यो त लक लाग्नुपर्ने हो त यहाँ त लाग्दैन।
यतिको अवस्थामा दाजुलाई देखियो, यहाँबाट चाहिँ प्रहरीले हात लगाएर झिको।
हात लाएर छिर्केरी खोल्नु।
सक्यो। अनि यहाँनिर तपाईँ त घरबेटी पनि पर्नुभयो है अङ्कल, यो घरबेटी हुनुभयो, अब तपाईँले त देख्नु पनि भयो, जान्नु पनि भयो।
हजुर
अनि प्रहरीले चाहिँ आफ्नो मान्छेलाई त्यतिखेर खोजेन,
खै के गरौँ, म बिरामी भएर सुतिरहेको थिएँ। अहिले म त अब हेर्नु नि सबै अपरेसन गरेको मान्छे होइन, अझै रिङ्गटा लागेर लागिरहेको छ।
सुतिहाल्नुभयो। हजुर, हामी जो केटा पक्षको
जस्तो उहाँहरूको झैझगडाहरू तपाईँले कहीँ सुन्नुभयो?
त्यो मैले केही सुनेको थिएन।
अब प्रशस्तै हामीले एक किसिमले होइन, अब मर्नु त आफै मरो या अरूले मारो, त्यो फाल्टो कुरा भयो। तर हामीले देख्दा र जान्दा त म मारेर यता यहाँ एउटाले यता बाहिरबाट यसरी हात लगाएर यताबाट एउटाले चुकु लगाउनु पनि सक्ने अवस्था देखियो है।
होइन, त्यो त प्रहरीले जान्दछ होइन।
त्यो त प्रहरीले पनि जान्नुपर्ने हो, किनभने प्रहरीले यहीँबाट हात लगाएर झिक्नु भयो लास भने अब यो मारेर पनि त्यो काठीमा झुन्डाउनु पनि सक्ने अवस्था देखियो नि त
अनि हामीलाई यो कुरो थाहा छैन, प्रहरीले अनुसन्धान गरेको हामीले खोलेको पनि छैन।
जस्तो तपाईँहरूलाई चाहिँ के लाग्छ भने यो उहाँको हत्या गरेर झुन्ड्याइएको पनि हुनसक्छ भन्ने आशंका?
हामीलाई। आशा पनि लागेको छ हामीलाई, त्यो
आशा होइन, आशंका।
आशंका,
आशै हो, आशै हो यो, आशंका हो।
आशंका।
आशा चाहिँ होइन, आशंका चाहिँ हो।
हजुर, भनेपछि
अब उनीहरू दुईजना र त्यही एकजना मन्टर केटा, अनि यताको कोठाबाट यता बस्ने यता बस्ने।
जस्तो अहिले कुराकानीमा पनि के कुरा खुलो भने उहाँ चाहिँ एक्लै हुनुहुन्थ्यो कोठामा, श्रीमती चाहिँ अर्को कोठामा हुनुहुन्थ्यो भन्ने कुरा भयो नि, के हो दुईवटा कोठा लिएको थियो कि के हो?
अर्को कोठामा
होइन,
एउटा
एउटा
अब त्यो कुरा चाहिँ अब सँगै अब दाइ ड्युटीबाट आउनुभएछ होइन,
साथीको हो, सँगै बसेका तिनीहरू, त्यो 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 एकै दिन।
ए
साथी भनेको केटा हो कि केटी साथी?
केटी नै
केटा साथी कि केटी?
केटी छ, केटी छ,
ए
केटी साथी नै होला।
त्यही भन्नु।
केटी साथी दुईजना उता हुँदा हुँदै यतापट्टि यस्तो घटना भयो भन्ने खालको कुरा भयो।
यस्तो होइन, अब कामबाट आउनुभएछ, स्पष्ट कुरा भन्नुपर्दा चाहिँ होइन, अब सुनेअनुसार चाहिँ फर्निचरमा गर्नुहुन्थ्यो है दाइ चाहिँ।
के काम गर्नुहुन्थ्यो अलिकति?
अनि 8 बजी लगभग 9 बजीतिर आउनुभयो अरे अहिले सुन्नमा आएको। अनि लगभग खाना खानु भयो अरे, खाना खानु भएन अरे। अनि हल्का डिस्कस थोरै के के भयो अरे, फोन किन नउठाएको भन्ने बारेमा। अनि त्यही भएर भाउजू चाहिँ अब यता सुत्नु नसकेर पल्लो कोठामा गए भनेर भनिरहेछ मृतकको बुढी श्रीमतीले चाहिँ।
के सत्य हो?
के सत्य हो कति के हो भन्ने कुरा।
जो तपाईँहरूलाई चाहिँ भाउजूले नै हत्या गरेको भन्ने लाग्छ?
हामीलाई त दाजुले त भोइस मेसेज पठाउँदा पनि
अब म त हेर्नु
जस्तो भोइस मेसेज हामीले सुन्दाखेरि पनि अलिकति उहाँलाई चाहिँ आत्महत्या गर्नको लागि चाहिँ अलिकति प्रोत्साहन गरेको जस्तो तरिकाले।
होस् गरेको हो भाउजू, दाजुलाई मार्नु बाध्य बनाएको यो बुहारीले चाहिँ। जे होस् मेरो चाहिँ दाइ होइन भाइ हो, भाइलाई मार्नु बाध्य चाहिँ बुहारीले बनाएकै हो। जति पनि कुराहरू होइन बुझ्दा जान्दाखेरि अब धेरै कुराहरू यसो बुझ्दाखेरि अब भाइ बुहारीको पनि पहिलेदेखि मिलमिलाप रहेन रहेछ होइन। त्यो कारणले गर्दा अब अहिले जे होस् अब त्यति एक दुईवटा म्यासेजहरूले गर्दा पनि मर्ने बाध्य चाहिँ भाइलाई बुहारीले बनाएकै हो।
जस्तो अहिले प्रहरीले चाहिँ अनुसन्धानको लागि तपाईँको बुहारीलाई चाहिँ नियन्त्रणमा लिएको छ कि छैन?
छैन, त्यो चाहिँ उहाँहरूले के भन्नुभएको छ भने होइन अहिले लिन त्यसरी मिल्दैन, 13 दिन काम पछाडि चाहिँ मिल्छ हामीले चाहिँ भन्नुभएको छ।
छैन छैन, हामीले लिनु
त्यो चाहिँ अब कानुनको बारेमा चाहिँ हामीलाई पनि थाहा हुँदैन होइन।
अहिले लियो भने
अब हामीले कुरा गर्दा चाहिँ अहिले चाहिँ मिल्दैन, 13 दिन पछाडि काम सकेपछि चाहिँ
जस्तो तपाईँहरूले किटानी जाहेरी दिनुभएको छ कि छैन, के छ?
हामीले किटानी जाहेरी चाहिँ दिएछौँ होइन। दिँदाखेरि अब उहाँहरूले भन्नुभएको छ अब तपाईँहरूले लास बुझ्नु अनि पोस्टमर्टम गर्नु, त्यसको रिपोर्ट आएपछि चाहिँ त्यो अनुसार हामी चल्नुपर्छ भन्नुभएको छ।
जस्तो तपाईँहरूको चाहिँ माग भनेको उहाँलाई कानुनी प्रक्रिया अगाडि बढाएपछि मात्रै सत बुझ्ने भन्ने कुरा हो।
बढाएर हाम्रो चाहिँ त्यो हो।
ल हस् त, अन्तिममा के भन्नुहुन्छ?
हामी त अन्तिममा के भन्छु भने अन्याय परेकोलाई न्यायमा गराइदिनै पर्यो होइन, न्याय मिल्नै पर्यो, जो छ गल्ती गर्ने उसलाई सजाय हुनै पर्यो।
हजुर हजुर।
मेरो दाजुलाई चाहिँ जसरी पनि न्याय दिलाउनै पर्यो।
उहाँले भन्नु पनि भएको छ है, म अब यही कारणले, श्रीमतीकै कारणले म मर्दैछु, मैले न्याय पाउनुपर्छ भनेर भोइस मेसेज गरेको,
भोइस मेसेज गरेको पनि छ।
हजुर, भोइस मेसेजै छ है।
मेरो श्रीमतीलाई कानुनी कारबाहीमा चाहिँ जसरी त्यस्तै शब्द यहाँनिर भोइस मेसेजमा छ होइन, अझै पनि तपाईँहरू राख्न सक्नुहुन्छ भने।
हजुर हजुर, हुन्छ हुन्छ, हामी त्यो गर्नेछौँ। दर्शकवृन्द, यो घटनाको बारेमा अझै पनि हामी कुराहरू ल्याउँदै जानेछौँ होइन, के भएको छ भित्री कुराहरू ल्याउँदै जानेछौँ। अहिलेको लागि हामी बिदा चाहन्छौँ। यो घटनास्थलसम्म आएर गरेका छौँ हामीले यो रिपोर्टिङ थोरै। यो एकदम अनौठो किसिमले चाहिँ यो माथिल्लो भित्तामा चाहिँ यतापट्टि चाहिँ यो यही झ्यालमा समाएको अवस्थामा यहाँनिर यसरी झुन्डिएको अवस्थामा भुइँमा टेकेकै अवस्थामा लासलाई देखिएको थियो। यता माथि पनि यो मान्छे छिर्ने गरेको ठाउँ रहेछ,
मान्छे छिर्ने गरेको ठाउँ छ कि यो लक यो भित्रै यो बाहिरबाट यसरी लक लागेको भएदेखि शङ्का हुन्थेन होइन,
लकै थिएन।
यो लकै थिएन भने शङ्का छ यहाँ। अब यहाँ लक नलागेपछि शङ्का भइगयो नि।
ठाउँ यत्रो रहेछ अनि
अब यत्रो वेयर पनि लुज छ यहाँ,
ऊ त्यहाँ निस्केको पनि रहेछ एउटा
यहीँ भयो।
लुज तार पनि लुज देखियो है,
ऊ त्यो लगाएको
त्यहाँ लगाएको काँटी पनि झरेको
झरेको जस्तो देखिएको छ।
लक त लाग्दो रहेछ त अनि लक लागेको,
लक लाग्छ
तर लागेको अवस्थामा थिएन होइन त,
लागेको अवस्थामा थिएन भन्छ होइन।
यहाँ भिडियो छ, प्रहरीले खिचेको भिडियो छ,
प्रहरीले खोलेको त्यो तानेर।
यहाँको सम्पूर्ण कुराहरू हामी अझै पनि ल्याउँदै जानेछौँ भन्दै अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ। हस् त नमस्कार। शोक सन्तप्त परिवारमा चाहिँ धैर्य धारण गर्ने शक्ति मिलोस्।